हेलो साथीहरू, नमस्ते सबैजनालाई। म मोरङकी छोरी, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आजको मेरो भिडियो चाहिँ अब खासै केही छैन है। अब जङ्गलतिर च्याउ खोज्न जाँदैछु। अब हेरौँ, च्याउ पाएन भने निगुरो भए पनि टिपेर ल्याउने भन्दैछु। अब ल साथीहरू, हामी चाहिँ जङ्गल आइपुग्यौँ। अब च्याउ खोज्न जाँदैछौँ। खास गरी चाहिँ अब च्याउ भेटेन भने हल्का निगुरो पनि लिएर। साथीहरू, हामी चाहिँ यहाँ अब जङ्गल पस्न लाग्ने क्रममा रुद्राक्षको बोटहरू हेर्नु त, रुद्राक्ष कति धेरै रोपन गरेको छ यहाँनिर, नपत्याइ देख्न सक्नुहुन्छ हजुरहरूले पनि। एकदमै मजाले फलेको छ। यहाँबाट रुद्राक्षहरू धेरै बिक्री पनि हुन्छ। साथीहरू हेर्नु त, यो चाहिँ कालो अङ्गेरीको फुल हो है। यो चाहिँ हामीले पहिला सानो केटाकेटीमा अति खाने गर्थ्यौँ होइन। अहिले चाहिँ बिस्तारै बिस्तारै वन जङ्गलतिरै हराउन थालेछ, त्यति खासै पाइँदैन। यो त मजाले पाकेछ नि हौ, आमामा। हेर्नु त साथीहरू, यो चाहिँ पाकेर पनि उम्रिसकेछ है। यसलाई चाहिँ पहिले यो हामीले केटाकेटीमा यसलाई यो गुदी यसरी फुटाएर एउटा सिन्कामा उनेर यसलाई चाहिँ हामीले बत्ती बाल्थ्यौँ के। बत्ती यसको एकदमै राम्रो बल्छ। यो अहिले त पुरै जङ्गलैभरि फैलेको रहेछ, पहिले त गाउँ गाउँमा हुन्थ्यो हाम्रो। यो पाकेको चाहिँ यस्तो हुन्छ साथीहरू, यो कलरको हुन्छ, पहेँलो पहेँलो कलरको। यसलाई चाहिँ ठ्याक्कै सुकेपछि फुटाएर यसको दानालाई मजाले भित्रको गुदीलाई काजु अथवा बदाम जस्तो हुन्छ यो हेर्दाखेरि, तर बत्ती चाहिँ एकदमै राम्रो बल्छ साथीहरू यसको। हामी चाहिँ अब निगुरो यता छेउछाउमै रहेछ साथीहरू। अब बिस्तारै बिस्तारै टिप्दै टिप्दै मेन भित्री जङ्गलतिर जान्छौँ हामी। अब खास गरी हामी च्याउ खोज्न भनेर आएको हो। अब यहाँ छेउछाउमै त च्याउ पाउँदैन है, अलि भित्र खोज्दै खोज्दै जाने हो। अब च्याउ पनि सायद पाउँछ कि बा। निगुरो टिपेर भ्याइ नभ्याइ छ साथीहरू, च्याउ खोइ कहिले खोज्ने हो। यस्तो विधि निगुरो छ है। जालो लागेर हैरानै बनायो। साथीहरू यहाँ हेर्नु त है, अर्ग्यानिक निगुरो खाँदाखेरि यो अर्ग्यानिक टाइपको जुका पनि यसरी लाग्छ के। यो जुकाले शीतमा चाहिँ हैरानै बनाउँछ। यहाँ खान आँटिसक्यो है यसलाई। नाम निशानै त देखिँदैन। च्याउ खासै भेटिएला जस्तो लागेन मलाई आज। यत्रो माथि जङ्गलको बिचमा आइसक्यौँ है, च्याउ त एउटै भेटिँदैन त। अनि हिजो भर्खर मान्छे आएर सब निगुरो त टिपिसकेको रहेछ, त्यही भएर च्याउहरू पनि सब उहाँहरूले नै खोजेर लगिसक्नु भयो जस्तो छ। कस्तो शीत धेरै भएर कि अलिक बढी सिकसिक भयो जङ्गलतिर। घरमा पनि कति बस्ने भनेर वाक्क लागेर।
निगुरो हातमा नअटेर बिजोग छ, कस्तो दामी छ है निगुरो। के साह्रो चाहिँ शीत हौ आमामा, पानी परेर। ओह पसिना गाइस, पसिना, थोरै पसिना आइसकेन। यताबाट फेरिनुपर्छ अब। मच्छरले टोकेर फेरि मच्छर कति लागेको जङ्गलतिर झन्। उफ उफ उफ, कुनै घारी रहेछ यतातिर धेरै। यहाँ के गरेको छ? सफाको काटिदिएको हो। धेरै गाह्रो छ, यतैबाट जानुपर्छ होला। गर्मीले कस्तो भइसक्यो। हामी चाहिँ खास गरी यो च्याउ खोज्न आएको थियौँ। दुई तिनजना साथीहरूले च्याउ लगाएर खाएको देखेर च्याउ खोज्न आएको हामी चाहिँ। अब पहिला पहिला त अलिक माथि माथि गएर जङ्गलको अलिक भ्यू पनि पाइन्थ्यो र च्याउ पनि पाइन्थ्यो है। अहिले त दुईजना मात्रै छौँ, जङ्गलको यत्रो बिचमा घना जङ्गल छ, कालो भइसक्यो, पानी पर्न डर डर पनि लागिसक्यो है। त्यही भएर हामी निगुरोमै सन्तुष्ट मानेर फर्किने क्रममा छौँ साथीहरू। ल साथीहरू, अब हामी च्याउ खोज्न आएको मान्छे निगुरोमै सन्तुष्ट मानेर फर्किनु लाग्यौँ है। आशा छ हजुरहरूले पनि भिडियो मन पराइदिनु हुनेछ। नेक्स्ट टाइम चाहिँ म वन जङ्गलमै च्याउ टिपेर भिडियो बनाउने कोसिस गर्दै आज हजुरहरूसँग बिदा चाहन्छु। Bye bye.